सो welcome traders, यो भिडियो एकदम नै इम्पोर्टेन्ट भिडियो हुन्छ किनभने यो भिडियोमा म तपाईहरुलाई 99% आइसिटी ट्रेडरहरूको बिगेस्ट मिस्टेक्सको बारेमा भन्नेछु र त्यही मिस्टेकको कारण 99% आइसिटी ट्रेडरहरूले एभ्रीडे मार्केटमा मनी के गर्छन् भन्दा लुज गर्छन्। त्यही मिस्टेकको कारण 99% आइसिटी ट्रेडरहरूलाई मार्केटले के गर्छ, एभ्रीडे ट्र्याप हान्छ भन्नाले मार्केटले आइसिटी ट्रेडरहरूको के गर्छ भन्दा स्टप लस के गर्छ भन्दा हिट गर्छ। र तपाईहरु एउटा आइसिटी ट्रेडर हो, यो भिडियो लास्टसम्म हेरिसकेपछि मात्रै तपाईले रियलाइज गर्नुहुन्छ ए यो पो रहेछ तपाईको मिस्टेक, जहाँ अरूले तपाईलाई भन्छ यो इन्ट्री मोडलमा ध्यान दे, यो एफबीजी हेर, त्यहाँ लिक्विडिटी हेर, यो हेर, त्यो हेर, यो एफबीजी लिएको भए हुन्थ्यो, यो ड्रोन लिक्विडिटी लिएको भए हुन्थ्यो, यो सेसन्स, यो किलजोन, यो त्यो अनेक थरी तपाईहरुले अरूले के गर्छ भन्दा तपाईहरुलाई सिकाउँछ। तर त्यो म तपाईहरुलाई यो भिडियोमा केही पनि भन्दिनँ, एक्ज्याक्ट के हो त, के कारणले 99% आइसिटी ट्रेडरहरूलाई मार्केटले के गर्छ एभ्री डे ट्र्यापमाथि ट्र्याप हान्छ, स्टप लसमाथि स्टप लस के भइरहेछ भन्दा हिट भइरहेछ। र तपाईँ एउटा आइसिटी ट्रेडर हो, तपाईँले यति लामो समय आइसिटीमा तपाईँले बिताउनु भयो, यति अनेक थरी अहिलेसम्म तपाईँहरूले अनेक थरी strategy, setups, entry models, entry patterns, kill zones, key levels अनेक थरी तपाईँले सिकिसक्नुभयो, त्यही पनि तपाईँको किन कन्सिस्टेन्सी मेन्टेन भइरहेको छैन? प्रफिट त हुन्छ, म त्यो भन्दिनँ कि आइसिटी कन्सेप्टले तपाईँलाई प्रफिट त दिँदैन। प्रफिट त तपाईँ यदि म यो इन्डिकेटर सेक्सनमा गएँ, यो इन्डिकेटर सेक्सनमा गएर जति पनि यहाँ इन्डिकेटर आउँछ त्यो सबै इन्डिकेटरहरूले के दिन्छ भन्दा तपाईँलाई प्रफिट दिन्छ। ट्रेडिङमा प्रफिट आइसिटी कन्सेप्टले दिने हो र प्रफिट सबैले दिन्छ। तपाईँ मुभिङ एभरेज युज गरेर ट्रेड लिनु, तपाईँ चार्ट प्याटर्न नै युज गर्नु त 10वटा इन्ट्री तपाईँ हेड एन्ड सोल्डरमा लिनु, 10को 10 चोटि मार्केटले ट्र्याप हान्छ त ट्र्याप हान्दैन। आइसिटी कन्सेप्टले के दिन्छ भन्दा प्रफिट त दिन्छ, त्यही पनि 99% आइसिटी ट्रेडरहरूले मार्केटमा मनी लुज गर्छन्। त्यो तपाईँहरूलाई मजाले थाहा छ, तपाईँहरूले पनि थाहा छ आइसिटीले क्लेम गर्छ we follow the footprint of central bank, र ब्याङ्कलाई फलो गरेर पनि किन 99% आइसिटी ट्रेडरहरूले मार्केटमा पैसा लुज गरिरहेछन् यो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ भन्नेछु है। अब यो कुरो तपाईँहरूलाई कुनै पनि आइसिटी मेन्टरहरूले भन्दैन, जुन म कुरो यो भिडियोमा भन्नेछु। अब यो भिडियो हेरिसकेपछि भन्छ होला त्यो अर्कै कुरो आयो र तपाईँहरूले आफै युट्युबमा गएर सर्च गर्नुभयो भने आइसिटी ट्रेडर मिस्टेकको बारेमा जे मिस्टेक म तपाईँहरूलाई यो भिडियोमा भन्छु तपाईँहरूले कहीँ युट्युबभरि पाउनु हुँदैन। चाहे कुनै आइसिटी मेन्टरको तपाईँ आइसिटी मेन्टरको $1000 मेन्टरसिप लिनु, $5000 मेन्टरसिप लिनु, $10,000 मेन्टरसिप लिनु, यो कुरो तपाईँलाई कसैले भन्दैन है। सो अब बिगेस्ट मिस्टेक के हो, के आइसिटी ट्रेडरहरूले इग्नोर गरिरहेछन्, तिनीहरूको मिस्टेक के हो त, अब त्यसको बारेमा कुरा गरौँ है। अब मैले यहाँ के लेखेको छु, biggest mistake of ICT trader है। पहिलो नम्बर के हो, they are ignoring price action chart है। अब धेरै आइसिटी ट्रेडरहरूको के हुन्छ भन्दा एउटा ब्रेन वास के हुन्छ भन्दा माइन्डसेट हुन्छ। अब यो उनीहरूको कारण नै होइन, अब त्यस्तै कोर्स सेलर्स त्यस्तै गुरुहरूको कारण धेरै आइसिटी ट्रेडरहरूको माइन्ड के हुन्छ भन्दा एकदम नै ब्रेन वास हुन्छ। किनभने त्यो गुरुहरूले उनीहरूलाई त्यस्तो वेमा माइन्डसेट बनाइदिया हुन्छ कि तिनीहरूले एउटा आइसिटी ट्रेडरहरूले के सोच्छन् त प्राइस एक्सन रिटेल कन्सेप्ट हो, के सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्नु, support and resistance trend line is a liquidity, र एउटा आइसिटी ट्रेडरले कम्प्लिटली प्राइस एक्सन चार्टलाई के गर्छ भन्दा इग्नोर गर्छ है। सो एउटा मिस्टेक, सबभन्दा ठुलो मिस्टेक के हो त आइसिटी ट्रेडरको, they are ignoring price action chart. किनभने तिनीहरूको ब्रेन वास माइन्डसेट हुन्छ, तिनीहरूलाई त्यही लाग्छ कि यो support and resistance trend line हावा कुरो हो, के हेर्नु। तिनीहरूले आइसिटी ट्रेडरहरूले कम्प्लिटली प्राइस एक्सन चार्टलाई के गर्छन् भन्दा इग्नोर गर्छन्। तिनीहरू खालि आइसिटी के गर्छन् भन्दा चार्ट हेर्छन् है। 99% आइसिटी ट्रेडरहरूले, तपाईँहरूले कुनै पनि आइसिटी ट्रेडरलाई, मेजोरिटी अफ आइसिटी ट्रेडरहरूलाई तपाईँहरूले हेर्नु हुँदैन है, प्राइस एक्सनको चार्ट पनि उनीहरूले हेरेको। सो खालि उनीहरू आइसिटी चार्टमा के गर्छन् भन्दा फोकस गर्छन् है। सेकेन्ड के हो, they are ignoring price action traders liquidity views and setups है। अब आइसिटी ट्रेडरहरूले के गर्छन् भन्दा तिनीहरूलाई आइसिटी ट्रेडरको लिक्विडिटी त थाहा हुन्छ, तर they are ignoring price action trader liquidity भन्नाले प्राइस एक्सन ट्रेडरहरूको एसएल्सलाई के गर्छ भन्दा आइसिटी ट्रेडरहरूले के गर्छ भन्दा इग्नोर गर्छ है। भ्युज एन्ड सेटअप, त्यसपछि के छ भ्युज एन्ड सेटअप कि प्राइस एक्सन ट्रेडरहरू अहिले के सोचिरहेछन्, तिनीहरूको मार्केटमा कस्तो भ्यू छ, तिनीहरू कुन सेटअप्समा अब प्राइस एक्सन ट्रेडरहरू इन्ट्री गर्छन्, त्यो 99% आइसिटी ट्रेडरहरूले के गर्छ भन्दा इग्नोर गर्छन्। 3 नम्बरमा ब्रेन वास माइन्डसेट मैले यहाँ किन लेखेको छु भन्दा यदि कुनै पनि आइसिटी ट्रेडरहरूले फिल्डमा इन्ट्री गर्छन् तिनीहरूको माइन्ड ब्रेन वास गरिदिन्छ है मेन्टरहरूले, किनभने ब्रेन वास गर्यो भने पो उनीहरूको के लिन्छ, मेन्टर लिन्छ 30,000 40,000 50,000 60,000को। सो धेरैजना आइसिटी ट्रेडरहरूको अहिले माइन्ड के हुन्छ, कम्प्लिटली ब्रेन वास हुन्छ कि support and resistance retail concept हो, के सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्नु, यसले त हेर त सपोर्ट एन्ड रेजिस्टेन्समा ट्रेड लिइरहेछ, हावा कुरो, support and resistance is my liquidity है, trend line is my liquidity, support and price action ट्रेडरको stop loss is my liquidity के गर्छन् भन्दा आइसिटी ट्रेडरहरूले भन्छन्। र उनीहरूको पनि गल्ती होइन, उनीहरूको माइन्ड के हुन्छ भन्दा ब्रेन वास गर्दा हुन्छ। र चौथो नम्बर के हो, following 99% of ICT matrix. यो मैले के भनेको भन्दा सपोज तपाईँहरूले आइसिटीमा कुनै पनि ग्याप हेर्नुहुन्छ, यो ग्याप तपाईँले मात्रै हेरेको हो त। सपोज एउटा राम भन्ने एउटा ट्रेडर छ, यो राम भन्ने एउटा के हो भन्दा आइसिटी ट्रेडर उसले एउटा के हेऱ्यो भन्दा एफबिजी हेऱ्यो, उसले एउटा इम्ब्यालेन्स हेऱ्यो। सो यो इम्ब्यालेन्स राम भन्ने मात्रैले हेरेको हो त होइन, रामको आँखा यो इम्ब्यालेन्समा गयो, रामले यो एफबिजी हेऱ्यो, तर रामसँगै मिलियन्स अफ रिटेल ट्रेडर्सहरूले पनि त यो एफबिजी हेरेको छ। अब यो जुन मैले इम्ब्यालेन्स यहाँ जुन राखेको छु, यो इम्ब्यालेन्स के मैले मात्रै हेरेको होइन, तपाईँ सबैको चार्टमा होला नि त यो इम्ब्यालेन्स, तपाईँहरू सबैले हेरेको हो। सो जुन सेटअप्स मार्केटले बनाउँछ, जुन इन्ट्री मोडल मार्केटले बनाउँछ, जुन इन्ट्री प्याटर्न मार्केटले बनाउँछ, त्यो तपाईँहरूले आफ्नो स्ट्राटेजी मान्नुहुन्छ। तर त्यो स्ट्राटेजी तपाईँको मात्रै हो त होइन, तपाईँ साथसाथै मिलियन्स अफ रिटेल ट्रेडरहरूको पनि त स्ट्राटेजी हो। धेरै ट्रेडरहरूले के सोच्छन् आइसिटीमा, आफ्नो मेरो यो स्ट्राटेजी छ, this is my strategy, this is my personal strategy भनेर मान्छन्। तर त्यो एफबिजी तपाईँ जुन स्ट्राटेजी होस्, तपाईँको जुन एफबिजीमा तपाईँ इन्ट्री गर्नुहुन्छ, जुन अर्डर ब्लकमा तपाईँ इन्ट्री गर्नुहुन्छ, जुन फेयर भ्यालु एरियामा तपाईँ इन्ट्री गर्नुहुन्छ, त्यो त ग्याप जे पनि होस्, त्यो सबै कुरो कि तपाईँले मात्रै हेरेको होइन नि त। जस्तो मार्केटले यता के बनायो भन्दा मार्केटले यो ब्रेकअप स्ट्रक्चर दियो, मार्केटले यता के बनायो भन्दा यहाँ एउटा ग्याप छ, मार्केटले यहाँ एक्सटर्नल रेन्ज लिक्विडिटी लियो है, भन्नाले प्राइस यहाँ इन्टर्नल रेन्ज लिक्विडिटी यो एफबिजीमा आयो, प्राइस इआरएल देखि प्राइस आइआरएल, त्यसपछि प्राइसले फेरि के गर्छ भन्दा इआरएल लिन्छ। के यो तपाईँलाई मात्रै थाहा छ त? छैन नि त, तपाईँ साथसाथै मिलियन्स अफ रिटेल ट्रेडरहरूलाई पनि थाहा छ। अब जुन यो इन्टर्नल रेन्ज लिक्विडिटी मान्यौँ, यो एफबिजी के हो, एउटा इन्टर्नल रेन्ज लिक्विडिटी हो, प्राइस यो आयो। अब यो एफबिजीमा तपाईँहरूले धेरै आइसी ट्रेडरहरूले यहाँ के गर्छन् भन्दा बाई गर्छन्, ट्रेन्ड पनि बुलिस छ है। भनिसकेपछि यो इन्ट्री तपाईँको मात्रै हुँदैन, तपाईँ साथसाथै मिलियन्स अफ रिटेल ट्रेडरहरूको पनि त के हुन्छ भन्दा इन्ट्री हुन्छ। सो तपाईँहरूलाई मजाले थाहा छ, धेरै ट्रेडरको मुखदेखि सुन्नु भएको छ है, ट्रेडिङमा एउटा राम्रो ट्रेडर बन्नु छ भनिसकेपछि तपाईँहरूलाई के बन्नु पर्यो, 99% भन्दा के बन्नु पर्यो भन्दा डिफ्रेन्ट बन्नु पर्यो। तर 99% भन्दा डिफ्रेन्ट भनेको यिनीहरूको अगेन्स्टमा ट्रेड लिने होइन। जस्तो 99% ट्रेडरहरूले बाई गरिरहेछन् कुनै पनि ग्यापमा, म सेल हानिदिन्छु, यसलाई डिफ्रेन्ट बन्नु भन्दैन है। 99% भन्दा डिफ्रेन्ट भनेको के हो, तिनीहरूको माइन्डसेट 99% भन्दा डिफ्रेन्ट तपाईँको माइन्डसेट हुनु पर्यो। यही हो 99% भन्दा डिफ्रेन्ट हुनु भनेको। 99%ले बाई गरिरहेछ तपाईँलाई सेल गर्नुपर्छ भन्ने त्यस्तो होइन। 99% भन्दा डिफ्रेन्ट किन धेरै ट्रेडरहरूले भन्छन्, तपाईँको माइन्डसेट, तपाईँको सोच्ने विचार है, तपाईँको आर्ट अफ थिङ्किङ 99% भन्दा डिफ्रेन्ट बन्नु पर्यो। सो अब यसरी ट्रेड लिने होइन, कुनै पनि एफबिजीमा यहाँ 99% आइसिटी म्याट्रिक्सहरू बाई गर्छन्, यिनीहरूको स्टप लस के छ, तल छ, ए यिनीहरूले बाई गरिरहेछन् म सेल गरिदिन्छु है। यो माइन्डसेटमा तपाईँले ट्रेड गर्नुभयो र तपाईँहरूलाई लागिरहेछ I am different from 99%, यो त्यस्तो होइन, मार्केटले तपाईँको पनि स्टप लस मार्केटले खाइदिन्छ। सो 99% भन्दा डिफ्रेन्ट बन्नु भनेको तिनीहरूको अगेन्स्टमा बाई सेल गर्ने होइन, तिनीहरूको अगेन्स्टमा ट्रेड लिने होइन है। सो यो चारवटा कुरोलाई आइसी ट्रेडरहरूले इम्प्रुभ गर्यो, यो चारवटा कुरोमा ध्यान दियो है, एउटा इन्ट्री मोडललाई यहाँ इम्प्रुभ गर, यो एफबिजी हेर, त्यो एफबिजी हेर, यो लिक्विडिटी हेर, त्यो लिक्विडिटी हेर, यो किल जोन, यो सेसन, यो त्यो सबै कुरो छोडेर यदि आइसी ट्रेडरहरूले यो चारवटा कुरोमा फोकस गर्यो, आफ्नो राम्रो माइन्डसेट पनि राख्यो भने के हुन्छ, आफै 1 मिनटमा उसले एकदम नै राम्रो के पाउँछ, एउटा आइसिटी ट्रेडरले के पाउँछ भन्दा रिजल्ट पाउँछ। सो कसरी आइसी ट्रेडरहरूले ट्रेड गर्नुपर्छ यो भिडियोमा म तपाईँहरूलाई सिकाउने छु। कसरी आइसी ट्रेडरहरूले मार्केटलाई हेर्नुपर्छ त्यो पनि तपाईँहरूले बुझ्नुहुन्छ। कसरी आइसी ट्रेडरहरूलाई ट्रेड गर्नुपर्छ, कसरी इन्ट्री गर्नुपर्छ, कहाँ इन्ट्री गर्नुपर्छ, कसरी आइसी ट्रेडरहरूले प्राइस एक्सनको चार्ट हेर्ने, सबै कुरो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ बुझाउनेछु। सो जुन आइसी ट्रेडर जसको अहिले लसमाथि लस भइरहेछ, यो त्यो अनेक थरी कुरोमा उसले अहिले ध्यान दोहोऱ्याइरहेछ भनिसकेपछि तपाईँ खालि यो चारवटा कुरोमा ध्यान दिएर हेर्नु, तपाईँको ट्रेडिङ एक महिनामा इम्प्रुभ हुन्छ। किनभने रिजल्ट आउन टाइम लाग्छ, तर आफै एक महिनासम्म यो कुरो फलो गर्नु, आफै रिजल्ट तपाईँहरूको अगाडि हुन्छ। जर्नल बनाउनुहुन्छ, जर्नलले आफै तपाईँहरूलाई रिजल्ट हेराइदिन्छ है। अब यसरी गर्दा जस्तो मैले फ्राइडे लन्डन क्लोज सेसनमा मैले यहाँ एउटा सेल इन्ट्री ल्याएको थिएँ है। फ्राइडे लन्डन क्लोज सेसनमा मेरो यता के थियो भन्दा सेल इन्ट्री थियो यता है। यो ग्यापमा मैले के ल्याएको थिएँ भन्दा लन्डन क्लोज सेसनमा फ्राइडे मैले यहाँ सेल इन्ट्री ल्याएको थिएँ र यहाँ 20 पिप्सको एसएल थियो है मेरो। यो प्रोटेक्टिभ हाई माथि के थियो भन्दा स्टप लस थियो, यहाँ मेरो 20 पिप्सको एसएलसँग मैले यो ट्रेडमा 60 पिप्स मैले के गरेको थिएँ भन्दा क्याप्चर गरेको थिएँ। अब यहाँ मैले प्राइस एक्सनको चार्ट के गरेँ भन्दा ओपन गरेँ। अब पहिलो कुरो एउटा आइसिटी ट्रेडरलाई म एउटा क्लियर गरिदिन्छु, यो कुरो धेरैले इग्नोर गर्छन्। जस्तो मार्केटले यदि यहाँ मार्केटले सपोज यो एउटा रेजिस्टेन्स हो, यो रेजिस्टेन्समा को यहाँ इन्ट्री गर्छन्, प्राइस एक्सन सेलर्स इन्ट्री गर्छ नि। जहाँ प्राइस एक्सन सेलर्सलाई मार्केटले इन्भाइट गरेर हुन्छ, यता मार्केटले आइसिटी सेलर्सहरूलाई पनि के गर्छ भन्दा इन्भाइट गर्छ। यो पनि तपाईँहरूलाई क्लियर हुनु पर्यो। जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई इन्भाइट गरेर हुन्छ, जुन मुभले मार्केटले प्राइस एक्सन ट्रेडरलाई इन्भाइट गरेर हुन्छ त्यो मुभमा आइसिटी ट्रेडरहरूको पनि पार्टिसिपेसन हुन्छ, यहाँ आइसिटी सेलर्सको पनि पार्टिसिपेसन हुन्छ।
जस्तो मार्केटले के गर्यो भन्दा यो रेजिस्टेन्स ब्रेक गरेर हल्ट हान्न लाग्यो, यसरी प्राइसले निस्क्यो। यहाँ को इन्ट्री गर्छन्? ट्र्याप ट्रेडिङ गर्नेहरू इन्ट्री गर्छन्, लिक्विडिटी सेलर्सहरू इन्ट्री गर्छन्, प्राइस एक्सन सेलर्सहरू इन्ट्री गर्छन्, स्टप लस हेरेर सेल गर्नेहरू इन्ट्री गर्छन्। यता त माने हामीले यहाँ प्राइस एक्सन ट्रेडरहरू इन्ट्री गर्छन्, तर सेम यो मुभमा मार्केटले आइसिटी ट्रेडरहरूलाई पनि के गराउँछ भन्दा इन्ट्री गराउँछ, किनभने फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, आइसिटी पनि लिक्विडिटी हो, किनभने दुईवटै ट्रेडरले स्टप लस लगाउँछ र दुईवटै ट्रेडरको स्टप लस के हो भन्दा अर्डर्स हो नि त। सो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, आइसिटी पनि के हो भन्दा लिक्विडिटी हो। जहाँ मार्केटले जहाँ आइसिटीलाई इन्भाइट गर्छ त्यहाँ प्राइस एक्सनको पनि पार्टिसिपेसन हुन्छ र जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई इन्भाइट गर्छ त्यहाँ आइसिटी ट्रेडरको पनि के हुन्छ भन्दा पार्टिसिपेसन हुन्छ। त्यो हामी यो चार्टमा हेरौँ। जसरी मार्केटले यो ट्रेन्ड लाइनमा, यो एउटा ट्रेन्ड लाइन हो, यो ट्रेन्ड लाइनमा मार्केट एकचोटि प्राइस एक्सन सेलर्सलाई बोलायो, दुईचोटि मार्केटले प्राइस एक्सन सेलर्सलाई बोलायो, तिनचोटि मार्केटले के बोलायो? प्राइस एक्सन सेलर्सलाई बोलायो, चारचोटि मार्केटले प्राइस एक्सन सेलर्सलाई बोलायो। यो हामी प्राइस एक्सनको चार्टमा हेऱ्यौँ कि अब यहाँ आइसी ट्रेडरको पार्टिसिपेसन छ कि छैन त्यो हामी आइसिटीको चार्टमा हेरौँ र तपाईँहरूलाई सुरुमा यो क्लियर हुन्छ, जहाँ प्राइस एक्सन ट्रेडरलाई मार्केटले बोलाउँछ, सेल गर भन्छ, त्यहाँ मार्केटले आइसी ट्रेडरलाई पनि के भन्छ त भन्दा बाबु सेल गर भन्छ है। सो अब मैले यो चार्टमा गएँ, म के गएँ भन्दा 15 मिनट टाइम फ्रेममा गइरहेको छु। आइसिटीको के हो भन्दा चार्ट हो, यो मैले यसरी हटाइदिएँ है। अब पहिले कुरो यसरी मैले गएँ। सो मानौँ मार्केटले त्यहाँ सेलर्स, जस्तो यहाँ हेर्नु यो ग्यापमा यहाँ को इन्ट्री गर्छन्? Sellers, ICT sellers. यो ग्यापमा यो अर्डर ब्लकमा यहाँ को इन्ट्री गर्छन्? ICT sellers. यहाँ को इन्ट्री गर्छन्? आइसिटी सेलर्स इन्ट्री गर्छन् है। सो जहाँ मार्केटले यो मुभमा हामीलाई थाहा छ यहाँ प्राइस एक्सन ट्रेडरको के छ भन्दा इन्भल्भमेन्ट छ भनिसकेपछि के मार्केटले यहाँ आइसी ट्रेडरलाई इन्भाइट गर्दैन त? गर्छ, किनभने फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, आइसिटी पनि लिक्विडिटी हो। यो मुभमा यहाँ के छ त? यहाँ आइसिटी ट्रेडरलाई पनि मार्केटले इन्भाइट गराएको छ, प्राइस एक्सन ट्रेडरलाई पनि इन्भाइट गराएको छ। यहाँ प्राइस एक्सन ट्रेडर इन्ट्री गरे, यो ग्यापमा ICT sellers, ICT sellers, ICT sellers के गरे भन्दा इन्ट्री गरे है। सो हामीले यो त तपाईँहरूलाई क्लियर भएको होला, मार्केटले यता प्राइस एक्सन ट्रेडरको पार्टिसिपेसन छ, मार्केटले यहाँ ट्रेन्ड लाइनमा प्राइस एक्सन ट्रेडरलाई सेल गर, सेल गर, सेल गर भनेको छ भनिसकेपछि उतातिर आइसिटीको चार्ट हेर्दा पनि यहाँ मार्केटले आइसिटी ट्रेडरलाई सेल गर, सेल गर, सेल गर के गरेको छ भन्दा भनेको छ है। झन् राम्रै सेटअप हेर्नु, यो एउटा सार्प टर्नको के हो भन्दा सेटअप हो, यो ग्यापको कन्टेक्स्ट के हो? सार्प टर्न हो है। मार्केटले यो बुलिस पनि यसरी के गर्दा बुलिस ग्यापलाई डिसेट गर्दा छ, एसटीको के हो भन्दा सेटअप हो। यहाँ ठुलो इम्ब्यालेन्स छ, यो इम्ब्यालेन्सलाई एम गरेर मार्केटले यो इम्ब्यालेन्सलाई फिल गर्छ भनेर यहाँ पनि त धेरै आइसी ट्रेडरहरू के गर्छन् भन्दा सेल गर्छन् नि त है। यो बुझ्यौँ। फेरि यहाँ सेल गर्छन् नि त, यहाँ यत्रो इम्ब्यालेन्स परेको छ, मार्केटले यहाँ टाइप अफ लिक्विडिटी स्विप मार्केटलाई यहाँ गरेको छ है। यो अर्डर ब्लक यहाँ जुन हामी हेर्न सक्छौँ, यो ओबीले प्राइसलाई होल्ड गर्न सकेका छैन भनिसकेपछि यो अर्डर ब्लक भन्नाले यहाँ एउटा 5 मिनटको पनि के छ भन्दा ग्याप छ। 5 मिनटको यहाँ के छ आफै हेर्नु, 5 मिनटको यहाँ एउटा लिक्विडिटी के हो भन्दा यो यसरी हेर्ने भए यसलाई एज अ ब्रेकअप स्ट्रक्चर पनि मान्ने, यो एउटा लिक्विडिटी रनको सेटअप हो भन्नाले ओभरअल हामीले आफै तपाईँहरू चार्ट खोलेर हेर्न सक्नुहुन्छ कसरी आइसी ट्रेडरहरू इन्ट्री गर्छन् है। अब यहाँ आइसी ट्रेडरहरूको पनि के छ भन्दा पार्टिसिपेसन छ, जहाँ प्राइस एक्सन ट्रेडरहरूको लाई मार्केटले बोलाएको छ त्यहाँ आइसिटी ट्रेडरहरूलाई पनि मार्केटले बोलाएको छ। सो पहिलो कुरो आइसिटी ट्रेडरहरूलाई प्राइस एक्सन के हेर्नु पर्यो भन्दा चार्ट हेर्नु पर्यो। यसरी यो एउटा प्राइस एक्सनको के हो भन्दा चार्ट हो, यो चार्ट यसरी हेर्नु पर्यो, ट्रेन्ड लाइन मार्क गर्नु पर्यो, सपोर्ट एन्ड रेजिस्टेन्स के गर्नु पर्यो भन्दा मार्क गर्नु पर्यो। अब जस्तो यदि मैले तपाईँहरूलाई प्लानलाई कसरी ट्रेड गर्ने सिकाएको छु, जस्तो यो ट्रेन्ड लाइनमा एउटा हामी प्लान कसरी बनाउँछौँ, प्लान जहिले पनि हामी प्रिभियस बिहेभियर हेरेर बनाउँछौँ है। जस्तो यदि तपाईँलाई यो ट्रेन्ड लाइनमा प्लान बनाएर यो ट्रेन्ड लाइनलाई ट्रेड गर्नु छ भनिसकेपछि कसरी एउटा प्लान बनाएर ट्रेड गर्ने, सुरुमा प्रोसेस के हो त? आइसिटी ट्रेडरलाई पनि प्राइस एक्सन के हेर्नुपर्छ भन्दा चार्ट हेर्नुपर्छ र त्यसपछि आइसिटी ट्रेडरले सुरुमा प्राइस एक्सन चार्ट हेरेर प्राइस एक्सन चार्टमा प्लान बनाएर जर्नलमा एउटा स्ट्रक्चर प्लान बनाएर आइसिटी ट्रेडरले पनि अनि आइसिटी चार्टमा के गर्ने हो भन्दा इन्ट्री गर्ने हो। सुरुमा आइसिटी ट्रेडरले पनि प्राइस एक्सन चार्ट हेर्नुपर्छ, प्राइस एक्सन चार्टमा प्लान बनाउनुपर्छ, त्यसपछि आइसिटीको चार्ट हेरेर आइसिटी कन्सेप्ट अनुसार यो प्लान फर्मेसन भइसकेपछि के गर्नुपर्छ भन्दा आइसिटी कन्सेप्ट अनुसार के गर्नुपर्छ भन्दा इन्ट्री गर्नुपर्छ। सो तपाईँहरूले के बुझ्नु भन्दा तपाईँ एउटा आइसिटी ट्रेडर हो, सुरुमा प्राइस एक्सनको चार्ट हेर्ने, सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेन्ड लाइनहरू के गर्ने भन्दा मार्क गर्ने, प्लान बनाउने र त्यो प्लान मार्केटले स्ट्रक्चर प्लान मार्केटले फलो गरिसक्यो भनिसकेपछि कम्प्लिट भयो। सपोज यो एरियामा प्लान कम्प्लिट भयो, आइसिटी चार्टमा के गर्ने भन्दा जाने र जुन तपाईँहरूको इन्ट्री मोडल छ अब एप्लाई गर्ने। प्राइस एक्सन चार्टमा जुन तपाईँहरूले प्लान बनाउनुहुन्छ मार्केटले त्यो प्लान फर्मेसन गरिसक्यो र तपाईँहरूको जुन इन्ट्री मोडल छ, जुन इन्ट्री प्याटर्न छ त्यो लोवर टाइम फ्रेममा के गर्ने प्लान फर्मेसन भइसकेपछि के गर्ने भन्दा एप्लाई गर्ने। र पहिलो कुरो अब भनिरहेको छु, एउटा आइसी ट्रेडरले कसरी स्ट्रक्चर प्लान बनाउने त ट्रेन्ड लाइनमा। जस्तो स्ट्रक्चर प्लान बनाउन हामीलाई प्रिभियस बिहेभियर बुझ्नुपर्छ। प्रिभियस बिहेभियरमा मार्केट एकचोटि फेक ब्रेकआउट दिएर ट्रेन्ड लाइनदेखि के भएको छ भन्दा झरेको छ है। र अर्कोचोटि भन्नाले 2 पोइन्ट यहाँ ट्याप भएको छ, अर्कोचोटि के भएको छ त भन्दा सिधै यसरी प्राइस के भएको छ भन्दा झराएको छ। सो यहाँ दुईवटा टाइपको सेलर्स हुन्छ नि त फ्युचरमा। ट्रेन्ड लाइनमा आउने बित्तिकै सेल गर्ने यो एउटा टाइपको ट्रेडर हुन्छ र अर्को ट्रेडर 2 के हुन्छ त होइन, त्यसै सेल गर्दिनँ, मार्केटले यो सेलर्सहरूलाई निकालोस्, यिनीहरूको स्टप लस हिट गरोस् अनि म यहाँ सेल गर्छु भन्नाले यो के हुन्छ भन्दा ट्रेडर 2, यिनीहरूको डिफ्रेन्ट थिङ्किङ छ है। तर मार्केटको बिहेभियर के हो, जुन ट्रेडरले जस्तो वेमा पनि सोच्छ मार्केटले तिनीहरूलाई इन्ट्री गराउँछ, यिनीहरूको स्टप लस खान्छ अनि आफ्नो डाइरेक्सनमा मार्केट जान्छ। सबै ट्रेडरले एउटै वेमा सोच्छ त मार्केटमा सोच्दैन, तर मार्केटको नेचर के हो, जुन ट्रेडरले जस्तो वेमै सोचोस् न मार्केटले तिनीहरूको इन्ट्री मोडल बनाउँछ, सेटअप्स बनाउँछ, ट्र्याप्स हान्छ र मार्केटले आफ्नो एउटा फाइनल डिसिजन, फाइनल मुभ मार्केटले दिन्छ। सो बिहेभियर हेर्दा दुईवटा ट्रेडरको थिङ्किङ बुझ्ने, प्रिभियस बिहेभियर हेर्नु भन्नाले थिङ्किङ बुझ्ने। जस्तो हामीले यहाँ दुईवटा थिङ्किङ छ नि त ट्रेडरको, यहाँ सेल हान्ने दुईवटा टाइपको सेलर्स छ भन्नाले अब यो दुईवटा हेरेर हामी स्ट्रक्चर प्लान बनाउँछौँ ट्रेन्ड लाइनमा। ट्रेन्ड लाइनमा भन्नाले सुरुमा मार्केट यो दुईवटा ट्रेडरलाई के गरोस्, इन्भाइट गरोस्, यसरी सेल गरौँ। यहाँ ट्रेडर 1 इन्ट्री गरे, यसरी आयो भने यहाँ के गर्छन्, ट्रेडर 2 इन्ट्री गर्छन्। ट्रेडर 2 यो 1 के गरो यता इन्ट्री गरो, 2 के गरो भन्दा यता इन्ट्री गरो। मार्केटको बिहेभियर के हो, तिनीहरूलाई मार्केटले यसरी निकाल्छ, यिनीहरूको स्टप लस जसले यहाँ सेल गरेर स्टप लस यिनीहरूको माथि हुन्छ, यिनीहरूलाई निकाल्छ। त्यसपछि तपाईँले के गर्दा भयो भन्दा सेल गर्दा भयो। यो ट्रेन्ड लाइनमा तपाईँले यसरी स्ट्रक्चर प्लान बनाएर, अब तपाईँको स्ट्रक्चर प्लानमा के छ, अब मार्केटले यिनीहरूलाई निकालेपछि यो टपमा मलाई के गर्नु छ भन्दा सेल गर्नु छ भनेर तपाईँहरूले यो ट्रेन्ड लाइनमा प्राइस टच हुने बित्तिकै प्लान बनाउनु पर्छ कि ट्रेन्ड लाइनमा प्राइस आउनुभन्दा अगाडि नै तपाईँको यो स्ट्रक्चर प्लान के हुनुपर्छ भन्दा रेडी हुनुपर्छ है। अब ट्रेन्ड लाइनमा यदि तपाईँहरूलाई के लागिरहेछ, ट्रेन्ड लाइनमा मार्केटले ट्र्याप यो त्यो हानेर पनि ट्रेन्ड लाइनदेखि प्राइस माथि जान्छ भनिसकेपछि बाई गर्नु पर्यो, अथवा यदि तपाईँहरूलाई ट्रेन्ड लाइनमा सेल गर्नु छ भने स्ट्रक्चर प्लान तपाईँहरूको यो हुन्छ। जसरी मैले यहाँ फेरि यहाँ मैले यसरी स्ट्रक्चर प्लान यता बनाएँ भने यहाँ छ चार्ट, यता तपाईँहरूको स्ट्रक्चर प्लान के हुन्थ्यो त, मैले यहीँ के गरिरहेको छु भन्दा बनाइरहेको छु र म ट्रेन्ड लाइनमा प्राइस आउनुभन्दा अगाडि नै बनाउँछु है। जस्तो मैले यहाँ स्ट्रक्चर प्लान के बनाएको थिएँ, ट्रेडर 1 यहाँ इन्ट्री गरोस्, यहाँ ट्रेडर 2 इन्ट्री गर्छ, मार्केटले यिनीहरूलाई निकाल्छ, मार्केटले के गर्छ यिनीहरूलाई निकाल्छ। त्यसपछि मलाई के गर्नु छ भन्दा सेल हान्नु छ। यो जब क्यान्डलहरू यतै के भइरहेको हुन्छ भन्दा नि रन भइरहेको हुन्छ, मेरो प्लान के हुन्छ भन्दा ट्रेन्ड लाइनको के हुन्छ भन्दा रेडी हुन्छ। जब मलाई लाग्छ ए प्राइस के भइरहेछ माथि माथि गइरहेछ, फ्युचरमा ट्रेन्ड लाइनमा के आउँछ प्राइस आउँछ भनिसकेपछि यो ट्रेन्ड लाइनमा आउनुभन्दा अगाडि नै म के बनाउँछु भन्दा प्लान बनाउँछु। सो यिनीहरूलाई रिमुभ गरेपछि अब यो तपाईँहरूको गोल के हो त, स्ट्रक्चर प्लानको गोल के हो, तपाईँहरूलाई यो मुभ के गर्नु छ भन्दा क्याप्चर गर्नु छ। जब मार्केटले यिनीहरूलाई ट्रेडर 2लाई पनि मार्केटले जब निकालिसक्यो भनिसकेपछि जब यिनीहरूको स्टप लस खायो तपाईँको प्लानको के भयो भन्दा कम्प्लिट भयो नि त तपाईँको प्लान। भनिसकेपछि अब आइसिटी ट्रेडरहरूलाई के गर्नु पर्यो, आइसिटीको चार्टमा जानु पर्यो र यहाँ के गर्नु पर्यो भन्दा सेल गर्नु पर्यो है। सुरुमा आइसी ट्रेडरहरूलाई प्राइस एक्सनकै चार्ट हेर्नुपर्छ है। यसरी आइसी ट्रेडरहरूलाई पनि स्ट्रक्चर प्लान बनाउनु पर्छ है, किनभने मैले तपाईँहरूलाई अलरेडी भनेको छु जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई बोलाउँछ त्यहाँ आइसी ट्रेडरलाई पनि बोलाउँछ, जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरको स्टप लस हिट गर्छ त्यहाँ मार्केटले आइसी ट्रेडरको पनि स्टप लस हिट गर्छ, किनभने इन्स्टिट्युसन्सहरूको लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, आइसिटी पनि के हो भन्दा लिक्विडिटी हो। सो यो कम्प्लिट भइसकेपछि, यो प्लान कम्प्लिट भइसकेपछि अब आइसी ट्रेडरलाई के गर्नु पर्यो त, आइसिटीको के गर्नु पर्यो भन्दा चार्टमा जानु पर्यो र लोवर टाइम फ्रेममा है। जस्तो अब मार्केटले प्लान फर्मेसन बनाइसकेपछि यो मुभमा मार्केटले त्यस्तो 15 मिनटमा यो मुभ भनेको मार्केटको एउटा के हो भन्दा फाइनल मुभ हो नि त। भनिसकेपछि यो मुभमा मार्केटले त्यस्तो 15 मिनटको ग्याप, 5 मिनटको ग्याप त्यस्तो बनाउँदैन। यो मुभमा तपाईँहरूको के हुनुपर्छ, इन्ट्री 1 मिनट टाइम फ्रेममा हुनुपर्छ है। आइसी ट्रेडरको पनि यहाँ वेट गर्ने होइन, मार्केटले 15 मिनटको ग्याप बनाओस्, त्यो ग्यापमा प्राइस आउँछ अनि मलाई सेल गर्नु छ, त्यस्तो तपाईँहरूलाई यहाँ ट्रेड गर्ने होइन, किनभने फाइनेन्सियल इन्स्टिट्युसनहरू मूर्ख होइन कि ग्याप बनाउँछ, आइसी ट्रेडरहरूलाई बोलाउँछ अनि त्यो ग्यापदेखि आएर मार्केट झर्छ। एउटा फाइनेन्सियल इन्स्टिट्युसन्सहरू मूर्ख होइन है। सो यो ग्यापमा मार्केटले मेजोरिटी अफ टाइम कुनै पनि 15 मिनटको ग्याप यो त्यो मार्केटले बनाउँदैन। सो तपाईँहरूको इन्ट्री के हुनुपर्छ त भन्दा 1 मिनट टाइम फ्रेममा तपाईँहरूको इन्ट्री हुनु पर्यो र ग्याप पनि बनायो भने त्यो ग्यापमा मार्केट आउँदैन है। यो तपाईँहरूलाई क्लियर हुनु पर्यो। टपमा तपाईँहरूको इन्ट्री हुनुपर्छ, यहाँ बिच बिचमा इन्ट्री गर्ने होइन। स्ट्रक्चर प्लानको कम्प्लिट यहाँ के भएको छ त, यो ब्रेकआउटमा के भयो भन्दा स्ट्रक्चर प्लान कम्प्लिट भयो नि त यो ब्रेकआउटमा। भनिसकेपछि टपमा तपाईँहरूको इन्ट्री हुनु पर्यो, यहाँ इन्ट्री गर्ने होइन। यो ग्यापमा जसले पनि सेल हानेको छ, यत्रो मार्केट साइडवेज भएको छ। अब फ्रस्ट्रेसनकै कारण यहाँ धेरैले ट्रेड के गर्दा होला भन्दा एक्जिट गर्दा होला।
सो मैले यहाँ सेल कुन आइसिटी प्याटर्न, कुन आइसिटी सेटअप्समा ट्रेड गरेको थिएँ। सो आइसिटी कन्सेप्टले प्रफिट त दिने हो, तर तपाईँलाई थाहा हुनु पर्यो राइट समय के हो त ट्रेड गर्ने, राइट टाइम टु ट्रेड है। तपाईँले रङ टाइममै ट्रेड गर्नुभयो जहाँ मार्केटले कुनै पनि स्ट्रक्चर प्लानको फर्मेसन भएको छैन, आइसी ट्रेडरहरूले यहाँ बिच बिचमा बाई सेल हानिरहेछन् भनिसके मार्केटले त ट्र्याप हान्छ नै। So right time of trade के हो त तपाईँलाई आइसी ट्रेडरलाई थाहा हुनु पर्यो। तपाईँको entry model, strategy, entry pattern त्यति बेला वर्क गर्छ जब मार्केटलाई रियलमै तलमाथि जानु हुन्छ, त्यति बेलै तपाईँको इन्ट्री मोडल वर्क गर्ने हो। बिचमा तपाईँहरूले यो स्ट्रक्चर प्लानको बिचमा आइसी ट्रेडरले बाई सेल हान्यो भने मार्केटले ट्र्याप हान्छ, किनभने मार्केटको बिहेभियर के हो, जुन पनि ट्रेडरको जस्तो पनि सोचाइ छ, जुन पनि कन्सेप्ट उसले ट्रेड गर्छ, मार्केटले सबैलाई इन्भाइट गर्छ, त्यसपछि मार्केटले आफ्नो फाइनल मुभ दिन्छ। अब यो मार्केटले इन्भाइट गर्ने प्रोसेसमा आइसी ट्रेडरले बाई सेल हानिरहेछ भनिसकेपछि जुन पनि कन्सेप्ट आइसिटीको जुन पनि कन्सेप्ट होस्, मार्केटले के गर्छ भन्दा ट्र्याप हान्छ। सो आइसिटी ट्रेडरलाई थाहा हुनु पर्यो राइट समय के हो, एउटा राम्रो समय के हो, राइट टाइम टु ट्रेड है। Right time to trade sessions हेरेर होइन, मैले सेसन्सको नाम पनि ल्याएको छुइनँ। Right time to trade price action चार्टमा जाने, के बनाउने, जर्नल प्लान बनाउने, स्ट्रक्चर प्लान कम्प्लिट हुन्छ, त्यसपछि आफ्नो जुन पनि तपाईँको स्ट्राटेजी छ, जुन पनि सेटअप छ, त्यो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा एप्लाई गर्नु पर्यो। एकदम नै सिम्पल हो यो प्लान बनाउने, एक मिनट पनि तपाईँलाई लाग्दैन र यसरी बनाउनु आफ्नै तपाईँको एक्सपिरियन्स छ भने तपाईँको माइन्डमा आफै यो कुरो आइदिन्छ है। तपाईँलाई यहाँ तपाईँको मार्केटमा त पहिलो कुरो फोर्स नै मार्केटलाई गर्नु हुँदैन, यो प्लान बनाउनु तपाईँलाई एक मिनट पनि तपाईँलाई लाग्दैन। सो सिम्पल के गर्ने, प्लान बनाइसकेपछि वेट गर्ने, यो ब्रेकआउट पछि स्टप लस यिनीहरूलाई निकालिसकेपछि अब तपाईँलाई यो मुभ क्याप्चर गर्नु छ। प्लान फर्मेसन भयो, लोवर टाइम फ्रेममा 1 मिनट टाइम फ्रेममा जाने, त्यसपछि के गर्ने त जुन पनि तपाईँहरूको इन्ट्री मोडल इन्ट्री प्याटर्न छ त्यो एप्लाई गर्ने। जस्तो मैले यहाँ लिक्विडिटी रनमा यो ग्यापमा मैले के गरेको थिएँ भन्दा सेल हालेको थिएँ र 20 पिप्सको एसएलसँग मैले यो मुभमा 60 पिप्स मैले के गरेको थिएँ भन्दा क्याप्चर गरेको थिएँ। टपमा इन्ट्री गर्ने, तपाईँको प्लानको फर्मेसन यता कम्प्लिट भएको छ भनिसकेपछि यतै टपमा इन्ट्री गर्ने हो। Don't catch a falling knife है, बिच बिचमा इन्ट्री गर्ने होइन। टपमा इन्ट्री गरेर 60 पिप्स क्याप्चर गरेर निस्किँदा गोल्डमा के हो भन्दा इनफ हो, 1:3 गोल्डमा के हो भन्दा इनफ हो है। सो टपमा इन्ट्री गर्ने किनभने स्ट्रक्चर प्लान टपमै कम्प्लिट भएको छ। सो आइसी ट्रेडरलाई थाहा हुनु पर्यो right time to trade, sessions हेरेर होइन। सो आइसी ट्रेडरलाई प्राइस एक्सन चार्टलाई इग्नोर गर्नु हुँदैन, किनभने मार्केटको बिहेभियर के हो, मार्केटमालाई सबभन्दा धेरै फाइदा प्राइस एक्सन ट्रेडरकै स्टप लसदेखि हुन्छ, किनभने स्विङ ट्रेडरहरू सबै प्राइस एक्सन युज गरेर के गर्छन् भन्दा इन्ट्री गर्छन्। फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई सबभन्दा धेरै लिक्विडिटी प्राइस एक्सन ट्रेडरले के गर्छ भन्दा जेनेरेट गर्छ है। सो प्राइस एक्सनलाई कहिले पनि कुनै पनि आइसी ट्रेडरले इग्नोर गर्नु हुँदैन। प्राइस एक्सनकै चार्ट हेर्ने, स्ट्रक्चर प्लान बनाएर आइसिटीको चार्टमा जाने र यसरी तपाईँहरूले यहाँ बाई सेल हान्ने होइन। तपाईँलाई कति बेला आफ्नो इन्ट्री प्याटर्न ट्रेड गर्नु छ तपाईँलाई थाहा हुनु पर्यो र त्यो खालि तपाईँहरूले प्राइस एक्सन हेरेर मात्रै तपाईँलाई थाहा पाउन सक्नुहुन्छ, नत्र यतै मार्केटले धेरै आइसिटी ल ट्रेन्ड बुलिस छ र मार्केटले के यता आइसी ट्रेडरलाई बाई इन्ट्री दिएको छैन त्यो पनि हेरौँ। मार्केटले यता बाई पनि आइसी ट्रेडरलाई गराएको छ नि त। यता हेर्नु मार्केटमा यो के छ भन्दा यो ग्याप छ, यो ग्यापमा प्राइस आयो, यो ग्यापमा के गर्नु बाई गर्नेहरूलाई जुन ट्रेडरले हेर्छ डिस्प्लेसमेन्ट क्यान्डल लगाउन सकेका छैन, टोटल साइडवेज छ, जसको ग्याप तल स्टप लस छ, यहाँ स्टप लस हिट भएको छ यहाँ बायर्सहरूको। अब हेऱ्यौँ भने अब 15 मिनटमा अब यहाँ हेर्ने भने एउटा यहाँ के छ भन्दा ग्याप छ, यो ग्यापदेखि पनि प्राइस माथि जान सकेका छैन, यहाँ एउटा ग्याप छ। अब हामीले 5 मिनट टाइम फ्रेममा हामी गयौँ भने 5 मिनट टाइम फ्रेममा इन्ट्रिजहरू पनि के छ भन्दा मार्केटले यहाँ एउटा इन्ट्री दिएको छ, अर्को मार्केटले यहाँ के बनाइरहेछ भन्दा ल ट्रेन्ड बुलिस छ, यहाँ पनि एउटा ग्याप छ, यो ग्याप हेर्नु, यो एउटा ब्रेक अवे ग्याप हो, फोर्थ क्यान्डलमा इन्ट्री हुन्छ। मार्केटले के बुलिस बायर्सहरूलाई पनि त मार्केटले यहाँ के गरिरहेछ भन्दा ट्र्याप हानिरहेछ। अब एभ्री टाइम तपाईँले के हेर्नुहुन्छ भन्दा बायर्सहरूले त इन्ट्री गराएको तर स्टप लस यहाँ धेरैको हिट पनि, तर एभ्री टाइम मार्केटले एसएल खाएरै रिमुभ हान्दैन। तपाईँले इन्ट्री गर्नु यो तपाईँसँग भएको छ कि छैन, एफबिजीमा इन्ट्री गर्नुहुन्छ, मार्केट एक घन्टा यहीँ बसिदियो, डर हुन्छ कि हुँदैन तपाईँमा, तपाईँमा एउटा फ्रस्ट्रेसन हुन्छ नि त। त्यो कन्डिसनमा धेरै ट्रेडरहरूले यही साइडवेज मार्केटमा ट्रेड एक्जिट गरिदिन्छन् र स्टप लस नै तल हुँदैन भने चाहिँ के खाना मार्केट स्टप लस खान जान्छ। यो मुभ किन मार्केटले दिन्छ, जब यहीँ फ्रस्ट्रेसन फियरको कारण ट्रेडरहरू यही ग्यापमा ट्रेड एक्जिट गरिदिन्छ, साइडवेज मार्केटमै ट्रेडरहरूले ट्रेड एक्जिट गरिदियो, स्टप लस नै छैन यहाँ भनिसके मार्केट किन तल जान्छ त, मार्केट सिधै माथि गइदिन्छ। सो यही ट्रेडरहरूले के हेर्छन्, ए मार्केटले त यो एफबिजी यो इन्ट्री मोडलमा सेटअप दियो, तर यही कुरो लाइभ मार्केटमा उनीहरूले ट्रेड लिन्छन्, फरक अर्कै हुन्छ। त्यही भएर जुन स्ट्राटेजीले ब्याक टेस्टिङमा तपाईँलाई 60-70% एकुरेसी दिन्छ, त्यही स्ट्राटेजीले लाइभ मार्केटमा तपाईँलाई 20% एकुरेसी दिन्छ, किनभने ब्याक टेस्टिङमा तपाईँ कहिले पनि इमोसन बुझ्नु हुँदैन र every time market stop loss hit गरेर रिमुभ गर्दैन, फ्रस्ट्रेसन जेनेरेट गरेर साइडवेज बसेर डिस्प्लेसमेन्ट क्यान्डल नबनाएको हेरेर आइसी ट्रेडरमा फियर जेनेरेट गरेर पनि रिमुभ गर्छ। रिमुभ गर्नु भनेको के हो, ट्रेडरहरूले जब ट्रेड कट गर्छन्, अर्डर्स हुन्छ नि त, बाई अर्डर के हुन्छ भन्दा buy stop equals to sell stop, sell stop equals to buy stop भनेर सुन्नुभएको होला। सो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई स्टप लस खान एभ्री टाइम तलकै मुभ माथि मुभ दिन्छ भन्ने त्यस्तो हुँदैन है।